केही छुट भएका विधि र एसआईपी, एसडीपी र एसएसआरपी सम्बन्धीका छुटहरू दिएको छ। अब छन् शिक्षाका योजनाहरू। एसएसआरपीमा विद्यालय क्षेत्र सुधार योजना, कुनै एक क्षेत्रको विकासले मात्र समग्र शिक्षा विकास नहुने अनुभव गरी सम्बन्धित सबै पक्षको समानान्तर किसिमले विकास गर्ने बनाएको योजना हो। त्यस्तै अर्को छ एसएसडीपी विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80। 2072 को संविधानले कल्पना गरेको सङ्घीय गणतन्त्रात्मक राज्यको संरचना अनुसार राष्ट्रको सामाजिक आर्थिक स्वतन्त्रताका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी, प्रबन्धात्मक र मूल्योन्मुख नागरिक विकासमा योगदान पुर्याउन बनाएको योजना हो। यस योजनाले उत्पादनशील र जीवनोपयोगी सिपको अवसर प्रदान गर्दै समावेशी जनशक्तिको विकासद्वारा मुलुकको सबै पक्षमा बिना भेदभाव नै भेदभाव कम गर्दै लैजाने उद्देश्यले बनाएको योजना हो। अर्को छ एसआईपी विद्यालय सुधार योजना मात्रै। विद्यालयको भौतिक पूर्वाधारदेखि शिक्षक विद्यार्थी र शिक्षक विद्यार्थीको नियमितता, उनीहरूको सिकाइ, उपलब्धि अभिवृद्धि, विद्यालयको आन्तरिक दक्षता वा आफ्नो विद्यालय राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, सुविधा र गुणस्तरीय सुधार अभियानमा केन्द्रित 5 वर्षे स्वायत्त संस्थागत योजना एसआईपी विद्यालय सुधार योजना हो। यस अर्ध विभाजन विधि, एउटै समूहलाई एउटै प्रकृतिको प्रश्नलाई दुई भागमा विभाजन गरी सञ्चालन गरी परीक्षाबाट आएको नतिजाको आधारमा यो विश्वसनीयता तुलना गर्नको लागि प्रयोग गर्ने विधि हो। यो विश्वसनीयताका विधिका चरणहरू हुन् यिनीहरू। अर्को छ विश्वसनीयता भित्रै समानान्तर प्रारूप, वैकल्पिक नमुना, तुलनात्मक समकक्ष विधि अन्तर्गत यसमा सामान परीक्षण क्षमता भएका प्रश्नहरूलाई विद्यार्थीमा प्रयोग गरी आएको अन्तरको मापन गरिन्छ यसमा। अर्को छ रुजु सूची। अवलोकनकर्ताले विद्यार्थीका विभिन्न गुणहरूको सूची पहिले नै तयार गरी त्यसैको आधारमा बानी व्यवहारको चेक गर्ने विधि हो रुजु सूची। विशिष्टीकरण तालिका, निर्धारित विषयवस्तु, व्यवहारिक उद्देश्य र परीक्षामा सोधिने प्रश्नका किसिम उल्लेख गरिएको तालिका हो यो। अब छ छलफल विधिको प्रकार। छलफल विधिको प्रकारमा प्यानेल गोलमेज छलफल। यसमा समस्यालाई विद्यार्थीको माझ प्रस्तुत गरिसकेपछि विद्यार्थीलाई अर्ध गोलाकार र गोलाकार रूपमा बसाई छलफल गर्ने विधि हो यो। अर्को छ प्रवचन वा सिम्पोसियम विधि भन्ने। प्रवचन र सिम्पोसियम विधि यो छलफल विधि अन्तर्गतको। यसमा विद्यार्थीको समूहमा विज्ञहरूले समस्या प्रस्तुत गरिसकेपछि आवश्यक आफैले व्याख्या गरिदिने विधि हो। अर्को छ छलफल विधिको प्रकारभित्रै विशेषज्ञ छलफल किलोकियम विधि भन्ने छ। विशेषज्ञ छलफल अथवा किलोकियम विधि, यसमा निर्दिष्ट समस्याको समाधान गरी निष्कर्षमा पुग्न विशेषज्ञ शिक्षक विद्यार्थीबीच गरिने छलफल हो। अर्को छ मस्तिष्क मन्थन, झन्झा र ब्रेनस्टर्मिङ विधि भन्ने छ। यसमा अत्यन्त छोटो समयमा छिटो गर्न कुनै समस्या केन्द्रित भई उत्तर दिने प्रयोजन पुरा गर्नको लागि गरिने छलफल हो। यो विशेष विधिहरू रहेका छन्, जसमा पहिले स्याटेलाइट भन्ने विधि छ। स्याटेलाइट भन्ने विधि, यो विधि चाहिँ विद्यार्थीहरू धेरै भएको कक्षामा प्रयोग गरिने विधि हो। यसमा साना साना धेरैवटा समूहहरू बनाइन्छ। धेरै समूह बनाइसकेपछि कुनै एउटा समूहमा शिक्षक आफैले शिक्षण गर्दछ भने बाँकी समूहमा समूहको मध्येको पनि जान्ने विद्यार्थी, त्यो विषयमा अलिकति उत्सुक विद्यार्थीलाई शिक्षण गर्न लगाएर सहयोग गरिने विधि चाहिँ यो स्याटेलाइट विधि हो। अनि अर्को छ अवलोकन विधि भनेको छ। यो अवलोकन विधि खासै पढाइसकेपछि विद्यार्थीहरूले उनीहरूको बानी व्यवहार तथा सिपहरूमा कतिको परिवर्तन आयो कि आएन भनेर परीक्षण गर्ने विधि हो। अर्को छ घुलमिल स्थिर र जोडी विधि। यस विधिमा समस्या समाधान गर्न जाँदा विद्यार्थीहरूले आफ्ना नयाँ नयाँ साथीहरूसँग मिलेर तोकियो काम पुरा गर्ने विधि हो यो। घुलमिल स्थिर जोडी विधिमा कुनै काम गर्न जान्छन् त्यतिखेर विद्यार्थीहरू नयाँ नयाँ साथीहरूसँग मिलेर काम गर्ने विधि हो यो। तोकिएको समस्या समाधान गर्ने विधि हो। अर्को छ सोच जोडी र छलफल विधि भनेको छ। सोच जोडी र छलफल विधि, सोच जोडीमा छलफल अनि आदान प्रदान विधि भनेको छ। यी तिनटा मध्ये एउटै विधि हो यो। सोच पनि एउटै हो, जोडीमा छलफल पनि एउटै हो, आदान प्रदान विधि भनेको छ। यसमा यो पढाइप्रति विधिको उत्सुकता जगाउन लागि सृजनशील भएर कुनै विषय बारेमा विद्यार्थीहरूलाई छलफल गर्न लगाइन्छ, आफ्ना विचारहरू एक आपसमा आदान प्रदान गर्न उत्सुक गराउने विधि हो यो। त्यस्तै अर्को छ जिक्सा विधि भन्ने छ। जिक्सा समूहमा यहाँ दुईटा समूह हुने गर्छन्। एउटा मातृ समूह हुन्छ, अलिकति कमजोर समूह भनिन्छ, र एउटा विज्ञ समूह हुन्छ, अलिक जान्ने समूह हुन्छ। अनि यिनीहरूमा सबै विद्यार्थी सँगसँगै हुने गर्दछन्। अनि जो जान्ने विद्यार्थी हुन्छ त्यो जान्ने विद्यार्थीले अर्को नजान्ने विद्यार्थीले आफ्ना समस्याहरू आदान प्रदान गर्ने गर्छन् र जान्ने विज्ञ समूहले मातृ समूहलाई एक अर्काले सिकाउँदाखेरि सबै जान्ने समूह जति अथवा विज्ञ समूह बराबरको हुन्छन् भन्ने यो विधिको मान्यता रहेको छ। अर्को छ परियोजना भन्ने छ। परियोजना खास ज्ञानभन्दा क्रियाकलापमा आधारित विषय हो यो, काम गर्न लगाइन्छ यसमा। अर्को छ अन्वेषण विधि भनेको छ। अन्वेषण विधिहरूमा विद्यार्थी आफैले सोधखोज गरी ज्ञान निर्माण गर्ने विधि हो यो अन्वेषण विधि भन्ने। एउटा आइडियल्स भन्ने छ। आइडियल्स भनेको खास के हो भने IDEALS भन्ने छ। आइडियल्समा आइडेन्टिफाई the problem भन्छ, समस्याको पहिचान। डिफाइन the context भन्छ, त्यो पनि परिचय हो। डिफाइन भनेको समस्याहरूको विस्तृतीकरण। इनुमेरेट चुज भन्छ, इनुमेरेट the choose भनेको छान्ने तिनीहरू समस्याहरू। एनालाइज the option भन्छ, तिनको विश्लेषण गर्ने। लिस्ट रिजन भन्छ, कारणहरू, समस्याको कारणहरू पत्ता लगाउने। सेल्फ करेक्ट यसलाई निष्कर्ष निकाल्ने भन्ने गरेको छ।
मित्र, यस NRRI discipline Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला।